स्थानीय तह निर्वाचन अन्तर्गत प्रदेश नम्बर 2 मा असोज 2 गते निर्वाचन हुँदैछ। 136 स्थानीय तहमा जनप्रतिनिधि चुनिने यो निर्वाचनमा 26,64,092 मतदाता सहभागी हुँदैछन्। निर्वाचन आयोगले निर्वाचनका लागि आवश्यक पर्ने मतपत्र सम्बन्धित जिल्लामा पुर्याइसकेको छ भने अन्य आवश्यक तयारी पनि गरिसकेको छ। प्रदेश नम्बर 2 का 8 जिल्लामा 2137 मतदान स्थल र 3567 मतदान केन्द्र निर्धारण गरिएको छ। भाद्र 12 गतेबाट निर्वाचन अधिकृतका कार्यालयहरू खोल्ने र निर्वाचन सम्बन्धी बाँकी तयारी गर्ने आयोगको भनाइ छ।
अधिकृत र मुख्य निर्वाचन अधिकृतहरू हामीले तालिम सिद्ध्यायौँ। म 12 र पर्सामा म आफै खटिएर गएको थिएँ र हाम्रो प्रमुख आयुक्त चाहिँ धनुषामा जानुभएको थियो। त्यो मध्येको 8 जिल्लामध्ये 4 जिल्लाको चाहिँ 12मा थियो र 4 जिल्लाको धनुषामा थियो। र अब खास गरी 2 नम्बर प्रदेशको निर्वाचनको लागि चाहिँ 7 गतेबाट मुख्य निर्वाचन अधिकृतको कार्यालय खुलिसकेको छ र 12 गतेबाट निर्वाचन अधिकृतहरूको कार्यालय खुल्छ।
हरेक निर्वाचनमा सबैभन्दा बढी मतपत्र बदर हुने क्षेत्र हो 2 नम्बर प्रदेश। तर यस वर्ष भने आयोगले मतदाता शिक्षालाई प्रभावकारी बनाउन मतदाता शिक्षा कार्यक्रम पनि सञ्चालन गरिसकेको छ। केही दिन अघि आएको बाढीले भित्री सडक छतविछत पारिदिएपछि आयोगलाई तयारी गर्न केही कठिनाई भएको छ। निर्वाचन सामग्री लान तथा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न कठिनाई भएको आयोगले जनाएको छ। आयोगले तत्काल त्यस्ता सडकको मर्मत गरी नागरिकलाई निर्वाचनतर्फ प्रेरित गर्ने वातावरण बनाउन सरकारको ध्यानाकर्षण समेत गराएको छ।
बाढीको घटना घट्यो त्यहाँ, तर अहिले जीवन सामान्य हुँदै गइरहेको छ। तर पनि हामीलाई के छ भनेदेखि मतदान केन्द्रसम्म पुग्ने बाटाहरू धेरै, बाटा पुलहरू धेरै बिग्रिएका छन् र त्यसलाई सरकारले तुरुन्तै चाहिँ अहिले अस्थायी रूपमा चाहिँ भोलि मतपेटिकाहरू यिनीहरू ल्याउनको लागि भए पनि चाहिँ र त्यो जनताहरू मतदान केन्द्रसँग राम्रोसँग जान सक्ने वातावरण बनाउनको लागि ती बाटोघाटोहरू र पुलहरू बनाउनुपर्छ। त्यो नेपाल सरकारले प्रतिबद्धता जनाइसकेको छ।
कतिपय नागरिक घरबार विहीन भएको र राहतको प्रतीक्षामा रहेको भन्दै आयोगले त्यस्ता समस्या समाधान गर्न समेत सरकारलाई सुझाव दिएको जनाएको छ। आयोगले सरकारलाई 2 नम्बर प्रदेशमा मात्रै ध्यान केन्द्रित गर्न सुझाव दिएको छ। 2 नम्बर प्रदेशमा 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 73 नगरपालिका र 59 गाउँपालिका रहेका छन्। 7 प्रदेशमध्ये 6वटामा स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ राधिका जोशी, काठमाडौँ।